कमल थापा अमेरिकासँग नेपालले गरेको एमसीसी सम्झौताको पक्षमा उभिएका थिए। उनले यदाकदा राज संस्थालाई पनि विवादमा तान्ने गरेका थिए। त्यही कारणबाट पनि उनले पराजय भोग्नु परेको अनुमान गरिएको छ। राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन, यस्तो राष्ट्रिय हितमा नभएको एमसीसी सम्झौता लागू गरिनु हुँदैन, प्रतिनिधि सभाबाट पारित गरिनु हुँदैन भनेर अडान राख्दै आएका छन्। युवराज ज्ञवालीले स्पष्ट शब्दमा भन्नुभएको छ, संसद बचाउने हो भने नेकपा एमालेको आवाज पनि सुनिनुपर्छ। स्वयं अध्यक्ष प्रचण्डले समेत पछि आएर यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न सकिँदैन भनेर बोल्नुले एमसीसी सम्झौतालाई सजिलै विदा गर्न सकिने अवस्था सिर्जना भएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 194 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 19 गते हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन परिणाम घोषित भएको छ। राजेन्द्र लिङ्गदेनले विजय हासिल गरेका छन्। पूर्व अध्यक्ष कमल थापालाई 200 मतले पराजित गरेका छन् लिङ्गदेनले। कमल थापा आफ्नो पराजय स्वीकार गरेका छन्। राजेन्द्र लिङ्गदेनको विजयप्रति राजावादीहरू निकै उत्साहित भएका छन्। राजेन्द्र लिङ्गदेन राजतन्त्र पुनर्स्थापनाको लागि अनवरत सङ्घर्षरत व्यक्तित्व हुन्। उनी राप्रपाको अध्यक्षमा विजयी भएपछि उनको बारेमा निकै चर्चा सुरु भएको छ। 2022 साल भदौ 22 गते पाँच थरको अमरपुरमा जन्मिएका राजेन्द्र लिङ्गदेनले 36 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिक जीवन सुरु गरेका थिए। राजेन्द्र लिङ्गदेन कालो मोसो पनि दलिएका हुन् 62-63मा। उनको घरमा आगो पनि लगाइएको हो। राप्रपाको स्थापना कालदेखि नै उनी राप्रपाको सदस्य बनेर आए। 48 सालमा राप्रपाको विद्यार्थी सङ्गठन बन्दा उनी संस्थापक केन्द्रीय अध्यक्ष बनेका हुन्। 62-63को जनआन्दोलनका बेला उनलाई झापाको बिर्तामोडमा तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले कालो मोसो दलेका हुन्। उनको झापाकै गोलधापमा रहेको घर आगजनी गरेर ध्वस्त बनाइएको थियो। उनी त्यहाँबाट विस्थापित भएर बिर्तामोडमा बसोबास गरेका थिए। धेरै समय आफ्नै गाडी हाँक्दै यात्रु समेत बोकेर चर्चा कमाएका राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट एकमात्र सांसद हुन्। प्रतिनिधि सभाका सदस्यको रूपमा नेकपा एमालेको समेत समर्थन प्राप्त गरेर उनले प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै उनले झापाको क्षेत्र नम्बर 3बाट विजय हासिल गरेका थिए। राजेन्द्र लिङ्गदेनको विजयसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक धार परिवर्तन हुने आशा पलाएको छ। राष्ट्रिय प्रजातन्त्रवादी पार्टी स्वाभाविक रूपमा राजावादी पार्टीको रूपमा चिनिन्छ। त्यस पार्टीका त्रय अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी यी तिनैजना पूर्व पञ्च अर्थात् खारिएका राजावादीहरू हुन्। राजतन्त्रकालमा विभिन्न महत्त्वपूर्ण पदहरूमा जिम्मेवारी सम्हाल्दै आएका यी तिनैजना अहिले नेतृत्वबाट पन्छिएका छन्। कमल थापाको पराजय भयो भने अरू दुईजनाले अध्यक्षमा उम्मेदवारी दिनुभएको थिएन। तथापि राजेन्द्र लिङ्गदेनको विजयले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई बल पुगेको छ। राजाप्रति लोकप्रियता बढिरहेको छ। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले देशलाई निकास दिन बुद्धिमत्तापूर्ण ढङ्गले काम नगरिरहेको अवस्थामा राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा महत्त्वपूर्ण मानिएको छ। कमल थापा अमेरिकासँग नेपालले गरेको एमसीसी सम्झौताको पक्षमा उभिएका थिए। उनले यदाकदा राज संस्थालाई पनि विवादमा तान्ने गरेका थिए। त्यही कारणबाट पनि उनले पराजय भोग्नु परेको अनुमान गरिएको छ। कमल थापाले पराजय भोगेपछि, आफू पराजित भइसकेपछि उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको निर्वाचनमा समेत हस्तक्षेप गरेको आरोप लगाएर ट्विटमा आफ्नो असन्तोष पोखेका छन्। कमल थापाले जीवनभर राज संस्थाको वकालत गरियो, राजालाई काँधमा बोकेर हिँडियो, आज निर्मल निवासबाट उपहार प्राप्त भयो, पराजय भोगियो, तथापि पराजयलाई आत्मसात गरेको छु, यो प्रजातान्त्रिक प्रणाली हो। उनले आफ्नो ट्विट अकाउन्ट्समा यस्तो शब्द उल्लेख गरेका छन्। यसबाट कमल थापा पूर्व राजा ज्ञानेन्द्रप्रति चरम असन्तुष्ट भएको कुरा स्पष्ट हुन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने एमसीसी सम्झौता पारित गर्नको निम्ति यथास्थितिमै पारित गरिनुपर्छ भनेर कमल थापाले अभिव्यक्ति सार्वजनिक गरेका थिए। राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन, यस्तो राष्ट्रिय हितमा नभएको एमसीसी सम्झौता लागू गरिनु हुँदैन, प्रतिनिधि सभाबाट पारित गरिनु हुँदैन भनेर अडान राख्दै आएका छन्। राजेन्द्र लिङ्गदेनको विजयले राजावादीहरूको पार्टी ठानिएको राष्ट्रिय प्रजातन्त्र पार्टी अब एमसीसीको विरुद्धमा अथवा एमसीसी सम्झौता पारित गरिनु हुँदैन भन्ने सवालमा दह्रो रूपमा उपस्थित हुने आशा पलाएको छ। उता भर्खरै मात्र सम्पन्न भएको नेकपा एमालेको महाधिवेशनले एमसीसीका कट्टर हिमायती मानिएका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका पूर्व अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई निरन्तरता दिएको छ। केपी ओलीको निरन्तरताले नेकपा एमाले एमसीसी सम्झौताको पक्षमा दृढ रूपमा रहने त्रास पनि बढेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको मिलोमतो भयो भने एमसीसी सम्झौता पारित हुनेछ। तर त्यति सजिलो छैन। नेकपा एमालेमा पनि एमसीसी सम्झौताका विरोधी सांसदहरू छन्। ती सांसदहरूले सजिलै एमसीसी सम्झौताको पक्षमा संसदमा मतदान गरेर त्यो राष्ट्रघाती सम्झौतालाई भित्र्याउलान् भनेर त्यति आशा गरिहाल्ने अवस्था केपी ओलीको निम्ति छैन। त्यो त्रास नेपाली जनमानसमा पैदा भएको छैन। नेकपा एमाले मदन भण्डारीको देशभक्ति आन्दोलनले बीजारोपण गरेको पार्टी हो। यो पार्टीले टनकपुर सम्झौता जस्तो राष्ट्रघाती सम्झौतालाई 8 घण्टासम्म संसदको रोस्ट्रम घेराबन्दी गरेर त्यसलाई फिर्ता पठाउन, त्यसलाई असफल गराउन सफलता हासिल गरेको हो मदन भण्डारीको नेतृत्वमा। त्यसकारण त्यसमा मदन भण्डारीका थुप्रै अनुयायीहरू केन्द्रीय कमिटीमा आएका छन्, पदाधिकारीमा निर्वाचित भएका छन्। युवराज ज्ञवाली जस्ता व्यक्तित्व त्यहाँ विजयी भएर आएका छन्। युवराज ज्ञवालीले स्पष्ट शब्दमा भन्नुभएको छ, संसद बचाउने हो भने नेकपा एमालेको आवाज पनि सुनिनुपर्छ। नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा निर्वाचन समेत नलडेका युवराज ज्ञवाली नेकपा एमालेका बुद्धिजीवी व्यक्तित्व मात्रै होइन, लोकप्रिय व्यक्तित्व मानिन्छन् र युवराज ज्ञवाली नेकपा एमाले भित्र अनुशासित, लगनशील व्यक्तित्व पनि मानिन्छन्। युवराज ज्ञवाली अहिलेसम्म कुनै पनि कलङ्क नलागेका व्यक्तित्व हुन्। उनी स्पष्ट रूपमा एमसीसी सम्झौता नेपालको हितमा छैन, नेपालको हितमा नभएकाले यस्तो सम्झौता पारित गरेर नेपाललाई विवादमा पार्नु हुँदैन। छिमेकी देशसँगको युद्ध उन्मादसँग भरिएको यो सम्झौता हामीले स्वीकार गर्नु हुँदैन। यो सम्झौतामा दस्तखत गर्ने बेलामा केही नबुझेर अथवा केही नजानेर अथवा भ्रममा परेर दस्तखत गरिएको भए पनि यसलाई फिर्ता गर्नु नै उपयुक्त हुन्छ भन्ने धारणा युवराज ज्ञवालीले राख्दै आउनुभएको छ।
एमसीसी हाम्रो देशको उन्नति, प्रगति, समुन्नतिको लागि, जनतालाई समृद्ध बनाउनलाई, देशलाई समृद्ध बनाउनुको लागि एमसिसी हामीले ल्याउनु खोजिरहेछौँ होइन। तर यहाँ के भइरहेछ भने त्यही एमसिसी एउटा राजनीतिक एजेन्डा जस्तो बनिरहेछ र त्यो एमसिसीले गर्दा मुलुकको राजनीति अनि लथालिङ्ग हुने, अस्तव्यस्त हुने स्थिति सिर्जना हुँदैछ भने के कुनै देशको सहयोग तपाईँ हामी लिन्छौँ र अनि देशका राजनीतिक पार्टीहरूलाई विभाजित गर्न, देश विभाजित गर्न, जनता विभाजित गर्नलाई एमसिसी हो कि जनताको विकासको लागि एमसिसी हो? यहाँ त कस्तो भइरहेछ भने नेपालको राजनीति एजेन्डामा एमसिसी मिसाइदिएको छ। एमसिसी नेपालको राजनीतिमा हुल्दिएर अनि त्यसलाई राजनीतिक एजेन्डा बनाइदिएर अनि मुलुकको राजनीतिलाई चाहिँ राजनीतिक पार्टीहरूलाई विभाजित गर्ने र जनतालाई विभाजित गर्ने एमसिसी ल्याउने हो। ती एमसिसी पास गर्नुपर्ने भने पार्लियामेन्टबाट पास गर्नु न, एजेन्डा ल्याउनुहोस् न। सत्ता पक्षले गर्छ भने पार्लियामेन्टले गर्छ, गर्दैन भने गर्दैन। किन टाउको दुखाउनुहुन्छ? हामी के बाह्य शक्तिको तागतलाई चाहिँ पुरा गर्ने हामी के खेलौना हो? हामी कुनै पनि अर्को देशको शक्तिशाली देशको खेलौना बन्न सक्दैनौँ र बन्दैनौँ। एमसिसी भित्र रहेका कतिपय नकारात्मक कुराहरू, राष्ट्रहितको विपक्षमा रहेका कुराहरू, विषयवस्तुहरू दुनियाँले उठाइरहेछन्, तथ्यसहित प्रमाणसहित उठाइरहेछन्। त्यो कुराको चाहिँ कि त अमेरिका सरकारले त्यसलाई संशोधन गर्नु पर्यो। कुनै अर्को देशले केही एउटा एजेन्डा ल्याइदिन्छ या कुनै सहयोग दिन्छ हाम्रो देशलाई मिलाउनुको लागि, हाम्रो देशको विकास र प्रगतिको लागि एमसिसी कि अनि देशका जनता भाँड्नलाई एमसिसी? राजनीतिसँग मिसाएर ल्याउनु बिल्कुलै गलत कुरा हो। यो उपयुक्त छ भनेदेखि छलफल गर्नु, पास गर्नु, ल्याउनु। सरकारले समाधान निकाल्नु पर्यो नि। न्यायालयको समस्या कसरी हल गर्ने बस्नु परेन, छलफल गरेन, मिलेर समाधान गर्नु परेन। समस्या सिर्जना गर्ने हो कि समस्या हल गर्ने हो?
यस्ता व्यक्ति समेत भएकाले नेकपा एमाले सजिलैसँग एमसिसी सम्झौतालाई एक मतले पारित गर्ला भन्ने विश्वास गर्न सक्ने आधार छैन, त्यो त्रास पाल्नुपर्ने अवस्था छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन हुनु, नेकपा एमालेमा पनि एमसिसी विरोधीहरू समेत पदाधिकारीमा र केन्द्रीय सदस्यमा समेत थुप्रो सङ्ख्यामा विजयी भएर आउनु, नेकपा माओवादी केन्द्रबाट पनि धेरैजसो केन्द्रीय सदस्यहरूले एमसिसी सम्झौता पारित गर्नु हुँदैन भनेर बोल्दै आउनु, स्वयं अध्यक्ष प्रचण्डले समेत पछि आएर यथास्थितिमा एमसिसी सम्झौता पारित गर्न सकिँदैन भनेर बोल्नुले एमसिसी सम्झौतालाई सजिलै विदा गर्न सकिने अवस्था सिर्जना भएको छ। उता नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एमसिसी सम्झौतालाई फिर्ता गर्ने, त्यसलाई अस्वीकार गर्नु नै सबभन्दा उपयुक्त हुनेछ। अहिलेको अवस्थामा एमसिसी सम्झौता पारित गरेर यसलाई लागू गर्ने सोचाइ बनाउनु हुँदैन भनेर विज्ञप्ति नै सार्वजनिक गरिसक्नु भएको हो केही समय पहिले। त्यसकारण विश्वास पलाएको छ, एमसिसी सम्झौता संसदबाट फिर्ता गरिनेछ, यसलाई अस्वीकार गरिनेछ। नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा रहन दिनुपर्छ भन्ने मान्यतामा नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय लिनेछन् भनेर आशा गर्न सकिन्छ। नेपाल पञ्चशीलको सिद्धान्तमा समेत अडिग रहेको देश हो भन्ने कुरामा अडिग रहन जरुरी छ नेपालका राजनीतिक दलका नेताहरू। हस्, आजलाई यति मात्र। धन्यवाद।